नमस्कार दर्शकवृन्द, फागुन 21 को निर्वाचनका लागि आज देशैभरि मनोनयन भइराखेको छ। मङ्गलबार दिउँसो 2 बजेको हाराहारीमा हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि देशैभरि फागुन 21 को निर्वाचन जहाँबाट प्रतिनिधि सभाका सदस्यहरू निर्वाचित हुनेछन्, मनोनयन चलिराखेको छ र एउटा उत्साह नागरिकहरूमा देखिन्छ, मतदातामा, राजनैतिक दलहरूमा पनि त्यो उत्साह छ। तर यहाँनिर एउटा प्रश्न उठ्छ, कस्ता उम्मेद्वारहरू निर्वाचित हुने हुन्? सामान्यतया हेर्दा विगतभन्दा केही नयाँ, केही युवा र केही जोसले भरिएका युवाहरू हरेक राजनैतिक दलहरूले त्यसलाई प्राथमिकता त दिएका छन्, तर तिनको परीक्षण हुन बाँकी छ। पुराना राजनैतिक दलहरूले पुरानै कतिपय दोहोरिएका उम्मेद्वारहरूलाई पनि दिएका छन्। विशेष गरी नेपाली कङ्ग्रेस र त्यसको केही दिन अगाडि मात्रै सम्पन्न भएको विशेष महाधिवेशन, त्यसले निर्वाचित गरेको नयाँ नेतृत्व र त्यसले टुङ्ग्याएका उम्मेद्वारहरू अझै धेरै नयाँ छन्। यसले पनि भोलिको संसदको परिदृश्य कस्तो होला भन्ने सामान्य अनुमान गर्न सकिन्छ। आज मूलत हामी राजनीतिमा यो नयाँ र पुरानोको बहस, निर्वाचनले कसरी टुङ्ग्याउँछ र टुङ्ग्याउनुपर्छ, के यो नयाँ र पुरानो भन्ने कुराले त्यो जनपक्षीय छ कि छैन भन्ने कुरासँग तारतम्यता राख्छ कि राख्दैन। कङ्ग्रेसको केही दिन अगाडि मात्रै सम्पन्न भएको महाधिवेशन र यसका प्रति अहिले पनि सर्वोच्च अदालतमा बहस चलिरहँदा, मुद्दा चलिरहँदाखेरि यसलाई हेर्ने दृष्टिकोणहरू पनि अलिकति फरक छन्। मूलत यिनै विषयको सेरोफेरोमा हामी आज वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग कुराकानी गर्नेछौँ। बिडारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुवात चाहिँ कङ्ग्रेसकै महाधिवेशनबाट गर्न मन लाग्यो। सम्भवतः यहाँले त्यसलाई राम्रैसँग निहालिरहनु भएको छ। मुद्दा लिएर कङ्ग्रेसका चाहिँ शेरबहादुर देउबा पक्षीय भनिने नेताहरू सर्वोच्च अदालतमा छन्। सम्भवतः अहिले इजलासमा छलफल बहस भइराखेको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यसमा मेरो व्यक्तिगत धारणा चाहिँ
हजुर,
उहाँहरूको चुनाव अथवा विशेष महाधिवेशन गर्न हुन्थ्यो कि हुन्न थियो, अथवा विशेष महाधिवेशन गरेको उपयुक्त थियो कि थिएन, यो वैधानिक छ कि छैन, यसले गरेका निर्णय विधानसम्मत वा कानुनसम्मत वा संविधानसम्मत छ कि छैन, यो विषयमा म धेरै बोल्दिनँ। किन यो अदालतमा नि विचाराधीन विषय भयो।
हजुर,
अनि यो चिज अर्काको पार्टीको कुरो भयो। उनीहरूको पार्टीको विधान हुबहु पढाएर हामीले लागू गर्ने पनि होइन। सामान्यतया हेर्दा, राजनैतिक दृष्टिकोणबाट हेर्दा, सामाजिक दृष्टिकोणबाट हेर्दा ओली के अरे देउबा पक्षजीले हरू जो छन् उहाँहरूले कमजोरी नै गरे हो, गल्ती नै गरे हो।
हजुर,
किनभने उहाँहरू त शासन सत्तामा लामो समय बस्नुभयो, यति लामो धेरै शासन सत्तामा बस्नुभयो, कन्टिन्यू चाहिँ नि सांसद हुनुभएको थियो।
हजुर,
उमेरको दृष्टिकोणले पनि हेरौँ, अनि अस्ति भर्खरको आन्दोलनको दृष्टिकोणले पनि हेरौँ,
हजुर,
अनि उहाँले आफूले चाहिँ नि राजनीतिमा दिन सक्ने योगदानको दृष्टिकोणबाट पनि हेरौँ, यी सबै दृष्टिकोणबाट उहाँहरू भाषा त नमिठो होला, उहाँहरू अयोग्य हो।
पाँच पटक देशको प्रधानमन्त्री भइसक्नु भएको छ।
नेपालको राजनीतिमा अहिलेका काङ्ग्रेसका नेताहरू अयोग्य हुन्। किन अयोग्य हुन् भन्दा 48 सालमा हेर्नुहोस्, त्योभन्दा अगाडि छोडिदिउँ पञ्चायतकालमा, 15 सालको कुरा नै छोडिदिउँ, 15 सालमा नि दलीय व्यथितिको कारणले राजा महेन्द्रले त्यो दल प्रतिबन्ध लगाउने व्यवस्था ल्याए, त्यो कुरा नि छोडिदिउँ। 48 सालमा बहुमत लिएर आएको होइन काङ्ग्रेसले,
दुई तिहाईको मत।
51 सालमा बहुमत लिएर आएको होइन। अब बहुमत नै उसलाई अभाव सिद्ध छ, उसले बहुमत पायो कि बहुलाइहाल्छ। अब त्यसबाट उहाँहरू असक्षम हो भन्ने कुरा एकचोटि त राजाले नै भने क्यारे देउबाजीलाई,
जुन दिन लगेर उहाँले संसद विघटन गरेर बुझाउनु भयो जनप्रतिनिधिमूलक संस्था।
है अब भने क्यारे।
हजुर,
मैले असक्षम भने अर्कै कुरा हो। मैले असक्षम भने चाहिँ उहाँहरू यति लामो समयसम्म शासन सत्तामा रहँदा देश झन्झन गरिब भयो, जनतालाई झन्झन ऋण थपियो, संसारका गरिब राष्ट्रहरूको लिस्टमा झन् तल गयो। अर्थ कहाँ हेर्नु र उनले कसले कोट राम्रो लायो, कसले मोटर कुन चढ्यो, को मागेर चढ्यो, कसले एजेन्ट दर्ता गरेर चाहिँ नि एजेन्टका रूपमा चाहिँ नि यहाँ तँलाई पजेरो चढ मैले दिएँ भनेर कसले दियो, त्योतिर हामीलाई मतलब भएन। हामीले हेर्ने भनेको
परिणाम हेर्ने कुरा भयो।
समग्र देशको जनता उत्पीडित नै भइरहे आर्थिक रूपमा।
हो,
अब राजनैतिक रूपमा पनि यिनीहरूलाई त त्यो बेलाको माओवादीले घिसारेर ल्याए।
यहाँनिर ठ्याक्कै त्यहाँनिर भित्र प्रवेश गर्दाखेरि चाहिँ यहाँले भनेका ती विशेषण लगायतका कुरालाई लिएर अब हामी गर्छौँ नि त कङ्ग्रेस, अब हामी सम्हाल्छौँ कङ्ग्रेस, अब हामी सम्हाल्छौँ देश भनेर महामन्त्री गगन थापा, विश्वप्रकाश लगायतको टिमले अघि यहाँले भनेका ती कानुनी विधानका वैधानिक पाटाहरू छोड्यौँ, त्यो अहिले पनि अदालतभित्रै छ मानिलिउँ। राजनैतिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ जसरी अहिले आज काङ्ग्रेस आयो, गगन थापाले हस्ताक्षर गरेर टिकट वितरण गर्ने अवस्था र शेरबहादुर देउवाले चाहँदा चाहँदै पनि डडेलधुराबाट चुनाव उठ्न नपाउने अवस्था, यसलाई चाहिँ के कसरी बुझ्ने?
अब नपाएको हो कि म उठ्दिनँ भने हो, त्यो उहाँहरूले जान्नु होला होइन।
उहाँले हिजो बेलुकासम्म उहाँहरूको सूची बुझाउँदाखेरि शेरबहादुर देउवा सहितको नाममा पठाएको थियो।
अब त्यस कारणले मेरो यसमा के हो त भनाइ भने गगनजी पनि टेस्टेड मान्छे हो, एकदम फ्रेस मान्छे होइन।
हजुर,
उहाँले पनि लामै समय 2-3 अवधि नै राज्य सत्ताको स्वाद चाखिसक्नुभयो,
कङ्ग्रेसको मूल नेतृत्वका हिसाबले त टेस्ट भएको छैन उहाँलाई।
मूल नेतृत्वको छैन। त्यसो भएको हुनाले उहाँले पनि धेरै गर्नुहोला भन्ने मलाई विश्वास लाग्दैन। अहिले चाहिने चाहिँ 40 वर्षभन्दा मुनिकै मान्छेहरू हुन्। 40 वर्षभन्दा मुनिका मान्छेहरूले दोष बोक्दैनन्, तिनीहरू टेस्ट भएका पनि छैनन्, ओहदामा पुगेका पनि हुँदैनन्। तर त्यो 40 वर्षको भनेको चाहिँ मैले कसलाई भन्दा पुराना राजनैतिक दललाई भने।
पुराना राजनैतिक दलभित्रका, हजुर,
पुराना राजनैतिक दलका मान्छे भित्रका सदस्यहरू 40 भन्दा ट्वाक्क 40 भने होइन, 40 वरिपरि होइन, 41 42 होला होइन, 39 38 होला।
तलमाथि वरिपरिका, हजुर।
यस्ता खालका मान्छेहरूलाई यी पुराना दलले विचार पुर्याउनु पर्थ्यो। अब त्यो कति गरे कति गरेनन्, मैले अहिले पनि अब आज उम्मेदवारी दिएँ,
त्यसो त यहाँले जुन विश्लेषण अहिले गर्नुभयो त्यसको कोणबाट हेर्दाखेरि त अहिले नयाँ आएका पार्टीहरू, नयाँ आएका नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, यसको सेरोफेरोमा त लगभग तिनैको बाहुल्य छ।
तर त्यसो चाहिँ मिलेन। फेरि मैले यो पुराना दललाई भनिराखेको हो, अहिले पनि तपाईँलाई भने, तपाईँलाई ध्यानाकर्षणै गरेँ।
हो हो हो।
यो नयाँ दल भने त, नयाँ बनेका दल भने मेरो दृष्टिकोणमा मैले अध्ययन गरे अनुसार पुराना भन्दा अझ खराब पो हुन्छन् कि जस्तो छ।
कसरी त्यो आकर्षण त ठुलो छ युवाहरूको।
तपाईँले भने आकर्षण त जनता हाम्रा जनताहरू 48मा काङ्ग्रेसलाई बहुमत दिए, 64मा माओवादीलाई बहुमत दिए होइन, 48मा गजबको पार्टी हो भनेर चाहिँ नि एमालेलाई गजबसँग भोट दिए।
हजुर, झन्डै बहुमत। हजुर,
अहिले चाहिँ नि उनीहरूलाई देलान् भन्ने मान्छेलाई अन्दाज हो। अनि हाम्रा चाहिँ नि पढे लेखेका भन्ने सहरमा त कस्ता कस्ता मान्छेलाई चुनाव जिताए। मैले नयाँ पार्टीको चाहिँ नि नेतृत्वलाई हेर्दैन भने त्यहाँ त विभिन्न थरी मान्छे छन्।
हजुर।
फेरि त्यो नयाँ पार्टीमा यो पार्टी भने एउटै दृष्टिकोण, एउटै सिद्धान्त, एउटै पृष्ठभूमि भएका मान्छेहरू बस्ने पार्टी भने हो, पार्टी भने राजनीतिक दल भने होइन। अब यहाँ चाहिँ नि यो राजनीतिक दलमा अब यसो हेर्ने, टिकटकमा खुब जाने, सामाजिक सञ्जालमा खुब जाने, कतैबाट 2-4 लाख रुपियाँ ल्याएर चाहिँ नि बाँडेको चक्लेट सक्लेट बाँडेर चाहिँ नि हाई हाई गराउने, अनि सामाजिक सञ्जालमा हाई हाई हुने, ए उत्पाद उत्पाद भने, अनि त्यो मान्छे ट्याक्कै एउटा पार्टीमा जाने, ल म चाहिँ उम्मेदवार हुने। यिनीहरूले कसरी राजनीति गर्लान् र राजनीति अगाडि बढाउलान्? राजनीति त मूल नीति हो।
यहाँनिर ठ्याक्कै लामो समय यहाँ त रूपचन्द्र विष्ट जसले जनपक्षीय राजनीतिको कुरा गर्नुहुन्थ्यो, उहाँसँगको लामो सङ्गत, अहिले तुलनात्मक हिसाबले हामी चाहिँ क्रान्तिकारी हो, जनताको चाहिँ राजनीति गर्छौँ भन्ने यो व्यवहारमा त अब नागरिकले भन्छन्, त्यो दलले भनिराख्छ नेपाली कम्युनिस्ट पार्टीसँग नजिक राख्ने। भलै ती आबद्धता छोडेर एउटा वरिष्ठ अधिवक्ताको कोणबाट विश्लेषण गरिदिनुहोस् न,
त्यो गरिरहेको छु मैले। त्यही भने
गर्नुपर्ने राजनीति के हो, हुनुपर्ने राजनीति के हो, अहिलेको हाम्रो राजनीतिको दिशा कतातर्फ गइराखेको छ, ठ्याक्कै यही कुरा सोध्नु।
मैले हिजो मात्रै एउटा, हिजो कि अस्ति गोर्खापत्रमा आर्टिकलै लेखेको छु यो विषयमा, कस्ता उम्मेदवार हुनु पर्यो भन्दा जसको राजनैतिक त्याग देखिनु पर्यो, राजनैतिक सिद्धान्त देखिनु पर्यो, राजनैतिक दृष्टिकोण देखिनु पर्यो, राजनीतिक कार्यनीति देखिनु पर्यो, अनि त्यसको पृष्ठभूमि देखिनु पर्यो, त्यो मान्छे को हो।
हजुर हजुर।
अब कतिन्जेल अब अर्काले तयार पारिदिएको पिच रोडमा अर्काले किनिदिएको कार चलाउन जान्ने है भन्ने मान्छे र पिच रोडै बनाउनको लागि त्योभन्दा अगाडिका जङ्गल फाड्नेदेखि लिएर पोखरा फोर्नेदेखि लिएर अहिले कार आफैले किनेर चलाउनेको बिचमा अन्तर हुँदैन हो। त्यही कारणले रूपचन्द्र विष्ट जनमुखी हुनुहुन्थ्यो। उहाँले त नारै गजब थियो उहाँको, काम जसले धेरै गर्छ त्यसलाई धेरै कमाई, काम जसले थोरै गर्छ त्यसलाई थोरै कमाई, काम जसले गर्दैन त्यसलाई त छैन कमाई। यो राजनीति मन पराउनेले भोट हाल्नु। हेर्नुहोस् कति क्लियर छ, यसको विरोध गर्नेले भोट नहाल्नु है, यो रछौन म कहाँ नमिसाउनु, यस्तो भनेर चाहिँ नि गएको। म 14 वर्षको उमेरदेखि गएको, अहिले म 67 वर्षको हुँदासम्म मेरो त्यही कुरा हो। अब यो अहिले आएका नयाँ राजनीतिक दल जो छन्, आउन पाएको छैन, विवादग्रस्त छन्, आउन पाएको छैन, हुल्लडबाज हो हाउ गरेका छन् होइन। अब त्यसैमा चाहिँ नि साना साना बालबालिकाहरू, युवाहरू एकदम पछि पछि लागेका छन्, हो हल्ला भएको छ।
हजुर।
त्यसको कुन दृष्टिकोण हो, समाजवादी नीति कस्तो हो, अर्थनीति कस्तो हो, राजनीति कस्तो हो, समाजनीति कस्तो हो, दृष्टिकोण कस्तो हो, कति वर्षीय योजना हो, तिनीहरूको घोषणापत्र के हो। अब मान्छे एउटा आउँछ म गणतन्त्रवादी हुँ भन्छ, अर्को आउँछ म त हिजोदेखि राजासँगै लागिराखेको हो भन्छ।
ती व्यवस्थित घोषणापत्र ल्याउनेहरूले त्यो इतिहास बोकेका, ती पृष्ठभूमि बोकेका, त्यसरी कपाल फुलाएकाहरूले चाहिँ देशलाई, समाजलाई विकासको गतिमा अगाडि बढाउन सकेनन्। कुशासन भयो, भ्रष्टाचार भयो, राज्यको दोहन गरेर चाहिँ मान्छेहरू आफ्ना पारिवारिक मोजमस्तीमा रमाए। त्यसैका विरुद्ध चाहिँ जेनजी अभियान भनेर चाहिँ अभियान भयो।
को चाहिँ पारिवारिक मस्तीमा रमाएन
त्यसले निर्माण गरेको रापतापमा बनेका अहिले उम्मेदवारहरू छन्।
हो, ठिक छ। मैले ती पुराना दलको खराब हुन् भनिहालेँ नि, तिनीहरूका कारणले यो नालायक हुन् पनि भनिसकिने, अयोग्य हुन् भनिसक्ने त तिनीहरूभन्दा योग्य चाहियो नि त अर्को। तिनीहरू दुइटालाई कम्पिटिसन गर्दा त पुराना चाहिँ बरु योग्य होला जस्तो भयो। ती दुइटालाई दाँजेर हेर्दा तपाईँले अब कहाँको पैसा ल्याएर कसलाई मोटर किनिदिएर को चढेर हिँडेको थियो, पैसा कहाँबाट ल्याएको, मोटर कस्तो किने, त्यो मोटर कसले चढाए, यही अहिलेका नेताको यो नयाँ भन्ने नेताहरूको होइन।
हजुर।
श्रीमतीलाई गाडीमा राखेर घुमाउनु हिँड्या, ट्राफिकले समात्या होइन, ए म चाहिँ नि मेरो श्रीमतीलाई घुमाउनु हिँड्दा तैँले समात्ने, सिंहदरबार जलाइदिउँ भने नेताहरू नै होइनन् अहिले गएका। मैले बनाएको हो त्यो, तपाईँले बनाएको हो त्यो। त्यसकारण यिनीहरू पनि गरिब देशलाई जनतालाई हित गर्छन् भन्ने कुरा मैले व्यक्तिगत पत्याउँदिनँ। अब गऱ्यौँ न, मेरो शुभकामना छ, मलाई फटाहा तुर्याइदिउँ।
त्यो च्यालेन्ज यहाँले सङ्केत गर्नुभएको काठमाडौँका मेयर बालेन, उहाँले मेयर त छोडेर गइसक्नुभयो। अहिले झापा क्षेत्र नम्बर 5 मा अघि मैले विश्लेषण गरेका परिस्थितिको एउटा प्रमुख जिम्मेवार चाहिँ तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली। उहाँलाई चाहिँ नहराई भएन, त्यसैले उहाँको क्षेत्रमै गएर हराउँछु भनेर झापा 5 मा गइरहनु भएको छ।
यो त राजनीति होइन नि।
कुनै बेला झापा क्षेत्र नम्बर 5 मा केपी ओलीलाई जिताउन भनेर त यहाँ त भोट माग्न जानुभएको कुनै बेला।
गएको थिएँ मैले म तपाईँलाई यसरी भनिदिन्छु, मैले केपी ओलीलाई कहिले के अरे चाहिँ समर्थन गरेँ, उसको यो टेस्टेड भएको थियो, ऊ टेस्ट भएको थिएन।
यो अहिलेको यो हजुर जति बेला नेकपा नामको यहाँहरूको एउटै दल थियो।
त्यसपछि आएर प्रतिनिधि सभा विघटन गरे हो नि ओलीजीले।
हो
मैले उनलाई 45 सालदेखि चिने हो। मैले मन पराउनु ओली 45 सालको ओली हो। त्यो बेलासम्म, त्यो म चुनावमा जाने बेलासम्म उनी चाहिँ यति चाहिँ नि के अरे चाहिँ नि जनताको नजरमा गिरेको भन्ने देखिएको थिएन। मैले प्रचण्डलाई 48 सालमा चिने हो। 48 सालमा चिनेको प्रचण्ड जनयुद्धमा जानेवाला प्रचण्ड, अनि मैले चाहिँ 63मा भेटेको प्रचण्ड जनयुद्ध हाँकेर एउटा निश्चित चाहिँ चिज लिएर बोकेर परिवर्तन बोकेर आएकोलाई रोज्या हो। यही काङ्ग्रेससँग सहकार्य गर्लान्, यही एमालेसँग सहकार्य गर्लान्, यही रविजीलाई जेला गएर भेटेर काना साउती हाल्लान्, अनि काङ्ग्रेसले रविजीलाई प्रधानमन्त्री बनाउने अफर गर्छ, अनि के अरे गृहमन्त्री म बनाउँछु नि तिमीलाई भनेर ओलीले भन्लान् भन्ने कुरो, के अरे ओली र प्रचण्डले भन्लान् भन्ने कुरो त मैले अन्दाज गरेर समर्थन गरेँ होइन नि।
हो,
मैले त्यो बेलामा ती ठिक थिए, समर्थन गरेँ। अहिले ती पनि उस्तै भए। काङ्ग्रेस, एमाले, माओवादी, अब माओवादी भने मैले होइन, त्यो पार्टी सार्टीसँग मलाई मतलब भएन।
नेपाली कम्युनिस्ट पार्टी भनौँ न अहिलेलाई।
अब त्यो पार्टीमा त भ्रष्टाचारी मिसिया छ, अपराधी मिसिया छ, को को मिसिया छ। आज अब एउटाले मलाई हिजो आज बिहान फोन गरेर म त केन्द्रीय सदस्य, तपाईँ सरै हो नि भन्थ्यो। त्यो जिन्दगीमा त्यो नाउँ सुनेकै थिएन मैले। त्यस्तै त को को आएको छ को को आएको छ, त्यो ती सबसँग म मिसिनुपर्छ भन्ने छैन नि।
त्यसैले हामीले यहाँलाई वरिष्ठ अधिवक्ताका हिसाबले आफ्नो विश्लेषण सुनाइदिनुहोस् भनिरहेको
हो, त्यस कारण मैले चाहिँ के भने हो, ती सबै कुरालाई हेर्दा पुराना गलत थिए, नयाँमा सबै गलत छन् भनेको छैन मैले। नयाँमा पार्टी बनाएर आएकाहरू त्यहाँभित्र जाने इमान्दार पनि होलान्, केही गर्छु भन्ने पनि होलान्, केही गरेर देखाउँछु भन्ने पनि होलान्, म निस्वार्थी हुन्छु पनि भन्लान्, म जनमुखी मोडेलको काम गर्छु पनि भन्लान्, होइन? त्यसको सबैको चाहिँ नि अब जनताले टेस्ट गर्नु पर्यो।
यो निर्वाचन मार्फत।
यो
यहाँनिर अलिकति आरोप के छ भने सम्भवतः यहाँका कतिपय अभिव्यक्तिलाई लिएर यहाँ पनि त्यही पुरानै नेताहरूको वरिपरिको कोणबाट आफ्ना अभिव्यक्ति दिइरहनु भएको छ कि भन्ने आशंका गर्छन्। यो सूचनाले, यो प्रविधिले विश्वभर देखिएको चाहिँ जेनजी मुभमेन्ट, त्यसमा आएको चेतना, त्यसले ल्याएको परिवर्तन, यसलाई चाहिँ पुराना स्थापित राजनैतिक दलहरूले, त्यसका नेताहरूले स्वीकार गर्न सकेनन्, परिवर्तनलाई स्वीकार गर्न सकेनन्, भ्रष्टाचारमा रौमलिए।
त्यसकारण मैले भने त दल यिनीहरू नै रहुन्, नेता जम्मै फेरुन्, युवा पुस्तालाई दिउन्।
हो
किन यो दलसँग चाहिँ पृष्ठभूमि छ, यो दलहरूसँग राजनैतिक सूझबुझ छ, नजानेका होइनन्, यिनीहरूले बदमासी मात्रै गरेका हुन्।
हो।
अहिले नयाँ आएकाहरूलाई अनुभवै कम छ, सिकाइ नै कम छ, त्याग तपस्या त कुरै छोडिदिनुहोस्, दृष्टिकोणै फरक छ, अल्प छ। त्यस कारणले पुरानै राजनैतिक दलका जेनजी पुस्ता भन्नुहोस् या नवयुवा पुस्ता भन्नुहोस् या युवा पुस्ता भन्नुहोस्, तिनीहरूलाई काम गर्न दिनुहोस् भन्ने मेरो अहिले जनतालाई आग्रह गरे।
त्यसरी हेर्दाखेरि चाहिँ एक हदसम्मको चाहिँ सकारात्मक सन्देश भनेर नेपाली काङ्ग्रेसलाई मान्नु पर्यो त्यसो त होइन, किनभने गगन थापाजीहरूले हस्तक्षेप गर्नुभयो, लामो समयदेखिको चाहिँ त्यो पुस्तालाई बिदा गर्नुभयो।
होइन, सबैले गरे होइन, ठिक छ, त्यो ठिक छ। उम्मेदवारी दिँदाखेरि अब नेपाली कम्युनिस्ट पार्टी नाम राखे प्रचण्डको पार्टीले पनि अहिले मिलाएकै जस्तो देखिन्छ, एमाले पनि अलिअलि मिलाएकै जस्तो देखिन्छ, होइन? कङ्ग्रेसले पनि झन् के अरे दलको नेतृत्वदेखि लिएर टिकट दिने कुरामा पनि पुराना पुरानाहरूलाई म उठ्दिनँ भने हो कि के हो, उनीहरू जान्लान्, तिनीहरूलाई बाइपास गरेर दिएकै देखिन्छ। उनीहरू अलिअलि चुनावमा अगाडि सुध्रिया छन्, चुनावपछि फेरि बिग्रिने हुन् कि थाहा छैन।
यो रापतापमा, यो जेनजी आन्दोलन र यसले ल्याएको रापतापमा दलहरू यति पनि सुध्रिएनन् भने त सिद्धिन्छन् भनेर उनीहरूले च्यालेन्ज गरिराखेका छन्।
अनि अब दोस्रो नयाँ पार्टीहरूमा जानुभएका पुराना मान्छे छन्, फेरि खाइ पल्केकै मान्छे त्यही पार्टीमा जान्छ, जिन्दगीभर जागिर खाएर गर्नु नगर्नु सब थोक गर्यो, ती त्यही पार्टीमा जान्छ।
हजुर हजुर।
त्यो कसरी जेनजी भयो, होइन? पार्टी त नयाँ, उसको राजनीतिमा कुनै योगदान छैन है।
दर्ता मितिका आधारमा नयाँ।
जागिर खायो अनि त्यसपछि आफ्नो घर जाउँ सफाइ गर्यो, अब चाहिँ रिल्याक्सको निम्ति राजनीतिमा जाने, यस्ता मोडलका मान्छे पनि छन्, होइन? राजनीति के हो अत्तो पत्तै नभएको, टिकटकै टिकटक बनाएर चाहिँ नि भाइरल भएका मान्छे म त अब जित्ने मै भनेर पनि राजनीतिमा के अरे त्यही पार्टीमा गएका छन्। किसिम किसिमका मान्छे त्यो पार्टीमा गएको हुनाले त्यो पार्टीले तिनीहरूलाई कसरी नियन्त्रण गर्ला, त्यो पार्टीले तिनीहरूलाई कसरी के अरे ट्र्याकमा ल्याउला, तिनीहरूको राजनैतिक दृष्टिकोण के होला भन्ने कुरामा अप्ठ्यारो पर्यो, शङ्का लाग्यो। उनीहरू गलत छन् भन्नुभन्दा पनि उनीहरूले देश हाँक्न सक्छन् भन्ने कुरा हो।
हजुर,
त्यसो भएको हुनाले मलाई लाग्छ
बालेनजीले जनकपुर गएर भाषण गर्नुभयो, कसरी मैले काठमाडौँ महानगर हाँके देख्नु भएन, समाजवादको उदाहरण देखाउनु भयो त उहाँहरूले।
अहिले
यति महँगा स्कुलमा चाहिँ 20,000 कम्तीमा छात्रवृत्ति निःशुल्क मैले दिलाएँ, कसैले दिलाएको छ यहाँनिर?
के देखाउनु भयो त्यो
कतिपय चाहिँ प्राइभेट महँगा, हजुर
होइन उहाँले गर्नुभयो होला। अब दुवै म उहाँको पक्ष र विपक्षमा अहिले चुनावको बेला उहाँको प्रचार गर्नु नि छैन, विरोध गर्नु पनि छैन हगि।
हो,
उहाँले के गर्नुभयो भन्ने कुरा काठमाडौँवासीले देख्लान्। यदि उहाँ पनि काठमाडौँवासीप्रति विश्वस्त भए फेरि मेयर उठ्न सक्नुहुन्थ्यो नि,
अथवा यहीँबाट चुनाव लड्न सक्नुहुन्थ्यो।
तर उहाँलाई डर लागिसकेको छ भन्ने लाग्छ मलाई। काठमाडौँवासीले के के गर्यो के के गरेन देखिराखेका छन् त।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुग्यौँ बिडारज्यू। अब यो त अघि यहाँले भनेको यो परीक्षा पुराना या नयाँ हरेक राजनैतिक दलहरूलाई नेताहरूलाई सही परीक्षा लिने लोकतन्त्रको बडो राम्रो चाहिँ अनुपम उदाहरण हो यो। यदि यहाँनिर चुक्यो नागरिक मतदाता चुके भने त्यसको फल 5 वर्ष कम्तीमा 5 वर्षसम्म भोग्नुपर्छ, त्यो राम्रो या नराम्रो जेसुकै होस्। त्यसैले पनि नागरिकलाई मतदातालाई सही उम्मेदवार चुन है भनेर केही टिप्स दिनुहोस् न, 4-5 वटा टिप्स।
त मैले भने जस्तो उदाहरणको निम्ति चुनावमा तडक भडक जसले गर्छ त्यसलाई हराइदिनुहोस्। चुनावमा जसले पत्यार नलाग्ने कुरा गर्छ, म यसो गर्छु र उसो गर्छु आश्वासन गर्छु, त्यसलाई हराइदिनुहोस्। चुनावमा जसले खर्च बढी गर्छ प्रत्यक्ष वा अप्रत्यक्ष, त्यसलाई हराइदिनुहोस्। सिम्पल मान्छे सामान्य तरिकाले मैले गर्न सक्ने, अब सांसद भने के जान्नु पर्यो। सांसद कानुन बनाउने हो, सरकारमा गयो भने सरकार चलाउने हो, त सबै त सरकार बन्दैनन्। सांसदको मुख्य काम कानुन बनाउने। म असल कानुन बनाउँछु, म ठिक कानुन बनाउँछु। यदि कुनै कारणवश सरकारमा पुगेछु भने मैले यतिसम्म गर्छु भनेर पत्यार लाग्ने कुरा गर्ने, राजनैतिक पृष्ठभूमि पनि भएको, दृष्टिकोण र विचार र सिद्धान्त पनि भएको, यो सिद्धान्तमा छ, यो कम्युनिस्ट सिद्धान्तमा होला, डेमोक्रेटिक सिद्धान्तमा होला, समाजवादी साम्यवादी के के सिद्धान्तमा होला, होइन? यस्तो प्रकारका मान्छेलाई मतदान गर्नुहोस्। अब जो मान्छे चुनावमा चाहिँ बेच्छ आफ्नो भोट, अनि त्यसले दुःख नपाए कसले दुःख पाउँछ? त्यस कारण रूपचन्द विष्टले राम्रोसँग भन्नुभएको छ, चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यो दृष्टिकोण यो चुनावमा रहनुपर्छ। त्यसो भयो भने चुनावी नतिजा राम्रो आउँछ। जित्नको निम्ति जेसुकै गर्ने, जित्नको निम्ति जेसुकै बोल्ने, जित्नको निम्ति जोसुकैसँग साँठगाँठ गर्ने, ती अपराधी नै हुन्छ। जित ठुलो कुरो होइन। चुनावमा जनतालाई सचेत गराउने, चुनावमा जनतालाई ठिक राजनीतिक बीज हालिदिने, त्यो ठिक राजनीतिक बीजले जनता सचेत हुन्छन् र उनीहरूले योग्य उम्मेदवार छान्छन्। अब कोही पनि योग्य भएन भने, कोही कोही त्यस्तो नि छ, कुनै क्षेत्रमा कोही पनि योग्य छैन, फटाफटा आएछन्, बेइमान बेइमान आएछन् भने कम्ती बदमास कुन चाहिँ छ खोज्ने, कम खराबलाई मतदान गर्ने। किन भोट हाले भन्दा, जस्तो म अहिले यो पार्टीमा किन बसेँ भन्दा अहिले नेपालमा भइरहेका नेताहरूमध्ये सबभन्दा कम खराब नेता चाहिँ प्रचण्ड हो।
त्यसैले भन्नुभयो ठिक छ। अब प्रक्षेपण चाहिँ कस्तो गर्नुहुन्छ यहाँले? त्यो मतदातालाई टिप्स त दिनुभयो, छोटोमा भन्दाखेरि राजनीतिक परिणाम आउन मतदान हुन केही समय अझै हामीसँग बाँकी छ, 44-45 दिन अझै बाँकी छ। सामान्य प्रक्षेपण हुन्छ नि, यस्तो हुनसक्छ है राजनीतिक परिदृश्य भन्दाखेरि?
मेरो अन्दाजमा युवा पुस्ता अलिअलि मत बढी नै ल्याउँछन्, अनि कसैको पनि पूर्ण बहुमत समानुपातिक समेतका कारणले प्राप्त हुन सक्दैन। त्यस कारणले फेरि पनि यही मिलिजुली सरकार बनाउनु पर्ने हुन्छ। त्यो मिलिजुली सरकार बनाउँदा फेरि यस्तै गर्छन्। त्यस कारणले देशमा संविधानै संशोधन गरिकन निर्वाचन पद्धतिलाई समेत मध्यनजर राखेर नेपालमा एउटा 5 वर्षको लागि दृढ सरकार चल्ने, एक अवधिको लागि दृढ सरकार चल्ने निर्वाचन प्रणाली
र राजनैतिक व्यवस्था दुवै सच्याउनु पर्यो।
राजनीतिक व्यवस्था भने अब त्यो टाढा कुरा छ, निर्वाचन प्रणाली बदल गर्न सकिन्छ।
हजुर,
त्यसो भएको हुनाले यति काम गर्न सक्ने खालका इमान भएका, विवेक भएका व्यक्तिहरू निर्वाचित भएर आउन सक्छन्।
हस् हस्, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ। हस्, धन्यवाद।
ल, मेरो पनि सबै दर्शकहरूलाई नमस्कार।
हस् हस् दर्शकवृन्द, आजको कार्यक्रमको समय सकियो। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।